आदरणीय साथीहरू नमस्कार, म प्रदीप रिमाल। सबैभन्दा पहिला त जति पनि मेरा सामाजिक सञ्जालका प्लेटफर्महरूबाट यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई म सबैभन्दा पहिला त धेरै धेरै स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा मैले टिकटकका माध्यमबाट, फेसबुकका माध्यमबाट र अब यसपछिका दिनमा चाहिँ युट्युबका माध्यमबाट पनि पछिल्लो समयमा भएका राजनीतिक घटनाक्रम, त्यसपछि समसामयिक विषयवस्तु, त्यसपछि लगायतका विविध विषयमा मैले जानेका केही कुरा म यहाँहरूको माझमा सेयर गर्दै आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियोको विषय के छ भने पछिल्लो समयमा सम्पत्ति छानबिनको विषय माननीयज्यूहरूको जो प्रतिनिधि सभाका र राष्ट्रिय सभाका जो भनौँ न अहिलेसम्म संसदमा बहाल भएका जति पनि व्यक्तित्वहरू हुन्छ, जो 2046-47 को परिवर्तन पछिका समयमा जति पनि संसदमा बहाल रहेका व्यक्तिहरू छन् उनीहरूको सम्पत्ति छानबिनको विषय उठिरहेको छ। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नुभयो। त्यसपछि उहाँलाई पनि सम्पत्ति छानबिनको विषयमा ल्याइयो र उनको पनि सम्पत्ति छानबिन गरियो। उनको पनि केही अवैध रूपमा अवैध सम्पत्ति आर्जन गरेको कुरा पनि देखियो। त्यसपछि अहिले पछिल्लो समयमा आएर खास गरी अहिले जति पनि संसदमा बहाल हुनुहुन्छ र अहिले नभएका तर 2046-47 को परिवर्तनपछि यता संसदमा बहाल भएका जति पनि व्यक्तित्वहरू छन् उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध रूपमा आर्जन गरेको सम्पत्ति राज्यका नाममा ल्याएर राज्य कोषमा राखेर खर्च गर्नुपर्छ र विकास निर्माणका कार्यमा लगाउनुपर्छ। जसले अवैध रूपमा सम्पत्ति आर्जन गरेका छन्, जसले राज्य सत्ता दोहन गरेर भनौँ न आफ्नो सेवा सुविधाभन्दा एक्स्ट्रा सम्पत्ति जो स्रोत नखुलेको अवैध सम्पत्ति आर्जन गरेका छन् उनीहरूको सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ भनेर अहिले पछिल्लो समयमा संसदमा माग उठिरहेको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई अलि दलिल रूपमा उठाइरहेको छ, किनभने उनका सभापतिलाई मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मेन माग मुद्दा बनाएर मेन इस्यु बनाएर पछिल्लो समयका संसदहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिउँदे अधिवेशन सुरु भएपछि जसलाई विधेयक अधिवेशनको रूपमा पनि लिने गरिन्छ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई दलिल रूपमा के उठाइरहेको छ भने सम्पत्ति छानबिनको विषयलाई चाहिँ मेन इस्यु बनाउनुपर्छ। उच्च स्तरीय छानबिन समिति बनाएर जो पूर्व न्यायाधीश अथवा प्रधान न्यायाधीशको संयोजकत्वमा अर्थात् नेतृत्वमा उच्च स्तरीय छानबिन आयोग बनाएर जति पनि देशमा अहिलेसम्म बहाल रहेका जो 2046-47 को परिवर्तनपछि संसदमा बहाल रहेका जति पनि व्यक्तिहरू छन् उनीहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ र अवैध रूपमा आर्जन गरेको सम्पत्ति राज्य सत्ताका नाममा ल्याएर देशको विकास गर्नुपर्छ भनेर एउटा माग उठिरहेको छ। यो एकदम राम्रो माग पनि हो, किनभने जो अहिले प्रतिनिधि सभामा बहाल हुनुहुन्छ जति पनि अहिले व्यक्तित्वहरू हुन्छ उनीहरूलाई के एउटा अवसर हुन्छ भने उनीहरूले कसैले चाहिँ अब अवैध रूपमा सम्पत्ति पनि आर्जन गरे होलान् होइन, म यसरी भन्छु कसैले चाहिँ सम्पत्ति अब आर्जन गरे पनि होलान्, त्यसमा सबैले राज्य सत्ताबाट सम्पत्ति आर्जन गरेका छन् र अवैध रूपमा सम्पत्ति कमाएका छन् भन्न सक्ने अवस्था पनि हुँदैन। किन हुँदैन भने सबै व्यक्ति उही किसिमका हुँदैनन्। अहिले जो अझै भन्ने हो भने पुराना दलका जति पनि व्यक्तित्वहरू हुन्छ उनीहरूलाई चाहिँ यो अवैध रूपमै सम्पत्ति कमाएका छन् भन्ने जति पनि आरोप लाग्छ, यसबाट क्लिन चिट पाउने एउटा मौका पनि हो र अवसर पनि हो। त्यो कारणले म पनि मेरो व्यक्तिगत रूपमा के भन्छु भने उच्च स्तरीय एउटा छानबिन समिति बनाएर यो देशको राज्य सत्तामा बसेका 2046-47 को परिवर्तनपछि यो देशको राज्य सत्तामा बसेका जति पनि व्यक्तित्वहरू छन् उनीहरूको पूर्ण रूपमा सम्पत्ति छानबिन हुनुपर्छ। स्रोत नखुल्ने सम्पत्ति राज्य सत्ताका नाममा ल्याएर देशको विकास गर्न सक्ने हो भने धेरै सम्पत्ति निस्किन्छ। कसैका कम्बोडिया काण्ड आए होइन, कसैका अब धेरै काण्डहरू आए, देशमै पनि धेरै ठाउँमा लगानी छ भन्ने कुरा यस अगाडिका दिनमा पनि आउँदै गरेको, अझै पनि आउँदैछन्। यो अवस्थामा चाहिँ अहिलेका माननीयज्यूलाई एउटा अवसर सम्पत्ति छानबिन भयो भने के हुन्छ भने उनीहरूलाई लाग्ने एउटा आरोपबाट उनीहरू मुक्त हुन्छन् र उनीहरूले क्लिन चिट पाउँछन्, जसले राज्य सत्ताका नामबाट अवैध रूपमा सम्पत्ति आर्जन गरेर जति पनि अवैध सम्पत्ति कमाएका छन् त्यो सम्पत्ति राज्य सत्ताका नाममा ल्यायो भने विकास पनि गर्न सकिने भयो र एउटा क्लिन चिट पाउने मेन अवसर चाहिँ यही हो। त्यो कारणले म के भन्छु भने हिजो चप्पल पड्काउँदै आउनेहरूका अहिले काठमाडौँमा करोडौँका घर र अरबौँका गाडी छन्। यो कसरी सम्भव हो? नेपालका एउटा माननीय सांसदको तलब जम्मा 66 देखि 70 हजारको बिचमा हुन्छ। यदि सेवा सुविधा मिलाउने हो भने पनि सबै सेवा सुविधा जोड्ने हो भने जम्मा 80,000 होला। 80,000ले यत्र सम्पत्ति यत्रो आर्जन हुने होइन, यत्रा करोडौँका गाडी होइन, करोडौँका घर, अरबौँका गाडी, यो अवस्था अहिलेको अवस्थामा सम्भव हुँदैन। त्यो कारणले राज्य सत्तामा भएका जति पनि व्यक्तित्वहरू छन् उनीहरूले अवैध रूपमा कमाएको सम्पत्ति छानबिन आयोग गठन गरेर राज्य सत्ताका नाममा ल्याएर विकास गर्न सकिने अवस्था रहन्छ। त्यो कारणले जति पनि व्यक्तित्वहरू छन् उनीहरूको सम्पत्ति, उनीहरूले अवैध रूपमा कमाएको सम्पत्ति जति पनि सम्पत्ति छ त्यो चाहिँ अब छानबिन पनि हुनुपर्छ। यो एउटा उठाइएको राम्रो माग पनि हो, किनकि अब अवसर आएका बेलामा यसलाई छोड्नु पनि हुँदैन, किनकि अहिले जति पनि व्यक्तित्वहरू बहाल छन् उनीहरूलाई एउटा क्लिन चिट पाउने एउटा अवसर भएको कारणले यो उच्च स्तरीय एउटा आयोग बनाएर त्यो सम्पत्ति छानबिन गर्न सक्यो भने मात्रै अब त्यसपछि अब सम्पत्ति शुद्धिकरणको विषय पनि उठ्दैन। जसले गलत गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, उनीहरूलाई जेल हाल्ने यो मौका पनि हो भने यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अझ मेन इस्यु बनाएर अझै सशक्त ढङ्गले उठाउन सक्यो भने उसको पनि एउटा अझै प्रतिष्ठा बढ्छ। ऊ नयाँ हो भनेर आफूलाई अब जान्नेलाई छान्ने भन्ने उसको एउटा नारा छ। त्यसपछि यिनीहरूभन्दा हामी फरक छौँ भनेर उसले धेरै पटक भनेको पनि छ। यदि भनेको पनि छ, यसले अहिले पछिल्लो समयमा फेरि सम्पत्ति छानबिनको विषय आइसकेपछि त आफ्ना सभापतिलाई मात्रै नियोजित ढङ्गबाट राज्य सत्ताले प्रतिशोध साट्ने एउटा नियतले फसाउने खेल गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको अवस्थामा सरकारले उच्च स्तरीय छानबिन आयोग बनाएर जो पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सबै नेतादेखि सांसददेखि भनौँ न अझै सकिन्छ भने। ठिक छ, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि अब युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला। म तपाईँले अब मेरा विचारहरू कस्तो लाग्छन् अब त्यो चाहिँ कमेन्ट गर्नुहोला। यो भिडियो थोरै हेरेर बिचमा हेरेर कमेन्ट चाहिँ नगर्नुहोला, किनकि त्यहाँ अब जे पनि हुनसक्छ होइन। त्यो कारणले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला, लाइक चाहिँ गरिदिनु होला, टिकटकबाट पनि फलो गर्नुहोला, फेसबुक पेजमा पनि फलो गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले पछिल्लो समयमा अहिले अब मैले जानेका केही विषयवस्तुहरूमा म यसरी जानकारीमूलक भिडियोहरू बनाउँदै आएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै त्यही अनुसारको प्रतिक्रिया दिनुहोला भन्छु। र सम्पत्ति छानबिन चाहिँ सबैको हुनुपर्छ, जो राज्य सत्तामा बसेर 2046-47को परिवर्तनको यता जसले अवैध रूपमा अवैध सम्पत्ति आर्जन गर्नुभएको छ उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र उनीहरूलाई एउटा क्लिन चिट पाउने मौका पनि हुन्छ। त्यो कारणले सम्पत्ति छानबिन हुनुपर्छ र भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ म भन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हस्।